हाई साथीहरू, welcome back another my video, new day new vlog। साथीहरू, एकदमै गर्मी पनि भइरहेको छ, हेर्नु न। गर्मी भएकोले गर्दा अनुहारहरू निधारहरू कस्तो खस्रो भएको छ, बेहाल भएको छु म त। त्यही माथि आँप खाइन्छ जहाँ भेट्यो त्यही। अनुहार पनि कस्तो खस्रो भएको छ क्या गाइज, पुरा गु फुलेको छ अनुहारमा त। कपाल पनि कस्तो। सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दै म हजुरहरूको सामु फेरि पनि म आइसकेको छु मेरो भिडियोमा। सुकु अफिसियल च्यानलमा सबैजनालाई स्वागत छ। आज मेरो फेरि मेरो भिडियो गुड आफ्टरनुनबाट चाहिँ स्टार्ट गरेको छु। घरमै न्यु डे न्यू भ्लग भन्नुपर्ने, अब के भ्लग भन्नु होइन। अब चाहिँ म यहाँ आँप हेर्नु, ठिक ठिकैको आँप अब होइन, जहाँ त्यहीँ अब ठुल्ठुलो आँप किनी खानु पनि अब औषधिहरू लगाएको भन्छ नि त। अनि मैले चाहिँ यो आँप, यो गाउँघरकै आँप हो, 100 रुपियाँ किलोले किनेको, एकदमै मिठो छ छनु चाहिँ। साथीहरू, बेलुकीको खाना बनाउँदैछु। यो मसेप्रा हो, यो आलुको मैले धोएर राखेको छु। अब यो अलिक नरम भयो, अब यो भुटेर खाने हो। गर्मी गर्मी छ, अन्डा उसिनेको छु। गर्मी भयो भने खानै पर्यो अलिअलि त। कस्तो गर्मी छ कि यो तराईतिर त साथीहरू। अनि सबै साथीहरूले धेरै धेरै माया सम्झना मेरो भिडियोमा, सुकु अफिसियल च्यानलमा सबैजनालाई स्वागत छ भन्दै मेरो भिडियो स्टार्ट गरिसकेँ। अनि यो आँप धेरै हुन्छ नि त, मैले मात्रै खानु, मै खाने धेरै। अब आमालाई पनि दुई दाना तिन दाना लगिदिन्छु, यहाँ पानीमा भिजाएको। अनि त्यत्तिकै खानु पनि यो पानीमा भिजाएर खाँदा चाहिँ अलिक जिउ चिलाउँदैन अरे। मैले चाहिँ अघि नभिजा नै खाइदिएँ, मिठो लाग्यो, दुई दाना खाइसकेँ मैले चाहिँ। आँपको सिजनमा सब पाकेको छ छनु चाहिँ, हेर्दा चाहिँ यस्तो छ। यो तिनवटा चाहिँ आमालाई दिनु पर्यो। हाम्रो आमाको घर पनि नजिक नजिक छ, के गर्नु, हातमै दिएर पनि के न। याहू याहू, आँप गर्मीले कता कता। आमा पनि के गर्दै बस्दैछ। लौ आँप,
खियाङ छ।
मिठो मिठो छ मसिनो भए पनि। मलाई लाम्डा टाउयाङा तोरीबारीको अरे, बजारको त नकिन्नु है, कहिले त इन्डियाबाट आउँछ अरे, दबाई लाएको हुन्छ अरे। बजारतिर माथि माली ऊ माथि तोरीबारी र स्याउ रहेछ, त्यही गाउँकै ऊ त्यहाँको मान्छेले ल्याएको। लिम्बू आङा हिटु आङा खानु नि, म पानीमा धोएर ल्याएको। ओको चोपा चाहिँ गर्मीमा खाइदिए, अब गर्मी हुन्छ होला।
यहाँनिर चिप्पु चिक्यारिम चाहरा चाहिँ बेलामा पैसा खोइ क्या फुङ छ म लामचुङचु ओ अखमा अखिम परिवार
अँ विदेशी, विदेशी फिलिपिनीहरूको होला, अर्ग्यानिक फिल्म हेर्नु हुँदैछ आमाले।
म फुङलाङ ओ टोङ्गारो पैसा जङ्गरो सुचुजो योङसु।
ए
सुचु क्या होगमा चाहिँ फुङको
आमाले खुब हेर्नुहुन्छ यस्तो के के के।
जङ्गल उडाकुमा यो ओचिया छिनसोङ यो
हाम्रो आमा चाहिँ ऊ पर फिल्म हेर्नु हुँदैछ। त्यस्तै खालको कहानी फिल्म रहेछ, लुक्दैछ। हाम्रो आमा चाहिँ सिरियल हेर्दै बस्नु हुँदैछ, तर कुन सिरियल हो कि के हो होइन, एकदम जङ्गलको देखिँदैछ। यस्तो खेदाबाजी गर्दैछ, खुब बोल्नुहुन्छ यस्तोमा। पङ्खा खान्छ, गर्मी कम्ता छैन हो। सब अनुहारतिर घमौरा आएर मेरो त झन् साह्रो बाक्लो भएको छ अनुहार। ल डाइ गर्नु कति फुलेको बोट चाहिँ यस्तो मात्रै छ है, अनि यसमा चाहिँ नहुँदो रहेछ क्या, यसमा चाहिँ नहुँदो रहेछ है, जस्तो यो क्यारीमा चाहिँ नहुने रहेछ है। यो पनि फल्ने बेला हो, तर पनि यहाँ चाहिँ फुल फुलको। ल साथीहरू, फेरि पनि गाउँबाट सब्जी आएको छ। हाम्रो मेरो आफ्नै घर माइती घरको सब्जीहरू है यो। भदैनीले ल्याएको जलजलाले। यो चाहिँ अब यी सिस्नो, यो चाहिँ भाङ्रे सिस्नो भन्छ। यो सिस्नो हो, सिस्नोको दाल ताजा ताजा। यो चाहिँ बाँसको तामा पनि भएको रहेछ। यो चाहिँ अब त्यति धेरै उम्रेको छैन होला नि है। यो भर्खर उम्रेको पनि देखेको छ। अनि यो चाहिँ टिमुर बिलिम्सी भन्छ। अनि यहाँ बोडी, के पो बोडी सरी के पो यो दाल, यो सिस्नोसँग खाने दाल पनि ल्याइदिएछ नानीले। अनि यो चाहिँ मेरो फुपू काइलीले, मेरो फुपू काइली माथि मेरो हाम्रो घरसँगै छ नि त, बुवाको घरसँगै, त्यहाँ त्यहीँ गाउँले छुनाले सबै बोडी पठाइदिनु भएछ फुपू काइलीले। यो बोडी चाहिँ फुपू काइलीले, धन्यवाद मेरो फुपू छुनालाई। अनि यो चाहिँ नानीले धुसुरे निङ्गुरे कति महँगो पर्छ क्या यो, आइतबारतिर म 100 रुपियाँ मुठाले पनि किनी खान्थेँ। यो पनि रहेछ। अनि यो निङ्गुरे पनि ल्याइदिएछ। अनि यो चाहिँ ओनालीमा है, यो ओनालीमा भन्छ, यो चाहिँ गुर्बो साग पनि भन्छ। मलाई चाहिँ एकदम मिठो लाग्छ। यो पनि म बनाएर खानेवाला छु साथीहरू। यो चाहिँ थम्बनेल है, यो चाहिँ एकदमै मेरो फेभरेट, सबै फेभरेट।
यो पनि हो अनि सबै नै हो। यसको चाहिँ थम्बनेल बनाउँछु है। थम्बनेल साथीहरू। हस् त, आजको यी सब्जीहरू आयो, यस्तै हो। पहाडको अहिले बाटो पनि कति अप्ठ्यारो छ हाम्रो गाउँतिरको बाटो, र पनि नानीले लिएछ यी सब्जीहरू, कहाँ कहाँ घुमाउँदै होइन, दुःख गरेर। सो साथीहरू, आजलाई यति नै मेरो भिडियो। अन्त दुई टुक्रा टाक्रा मेरो भिडियो भएको छ साथीहरू। हामी चाहिँ यहाँ खाना खाइसकेर बसिरहेछ। आज मेरो भिडियोहरू चाहिँ अब यस्तै उस्तै हिजोबाट सुरु गरेको भिडियो अहिले चाहिँ मैले चाहिँ उ गरिरहेको छु। म चाहिँ गर्मी भएर यहाँ पङ्खा खाएर बसिरहेको छु। यहाँ बिरालो पनि चिसो हुन्छ, यो खाना नखाएर हेर्नु न, उसको जिउ चिलाएर मेरो जस्तै तिखी गएको छ कन्डो पनि। कस्तो काली न काली थियो, अहिले त पुरा फुलेर यस्तो हुँदो रहेछ बिरालोहरू पनि। ल आजलाई यति नै, मेरो भ्लग बन्द गरेँ। फेरि अर्को नेक्स्ट भ्लगमा फेरि पनि भेट्नेछौँ भन्दै म बिदा हुन चाहन्छु। हस् त, बाई बाई साथीहरू, bye bye, see you again soon next vlog है साथीहरू।